गाउँ छोडेको 20 वर्षपछि फर्केको हामी। अब मैले सोचेअनुसार राम्रै भएको छ। 70 लाख जतिको हाराहारीमा गाईको लागि खर्च गरिरहेको छ। हामीले गाईलाई पाल्ने होइन, गाईले हामीलाई पाल्ने हो। महिनाको 10-12 किलो घिउ गराइयो र त्यो ल्याबमा टेस्ट पास गरेर राम्रोसँग उताबाट आयो भनेदेखि त 1-1.5 लाख त यहीँ घिउले पनि हुन्छ जस्तो लाग्न थालिसक्यो।
महिनामै त्यति हुने भयो।
त्यति हुने भयो त।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 को गोलाङसाङ भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर एकजना कृषक हामीले फेला पार्यौँ। उहाँले अलिकति नयाँ किसिमको काम गरिरहनु भएको देखियो। हुन त झट्ट हेर्दाखेरि नयाँ त होइन, तर जुन कन्सेप्टमा उहाँले अहिले काम गरिरहनु भएको छ यो उदाहरणीय छ। यो सबैले हेर्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कुरा भएको कारणले गर्दाखेरि हामी यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। र म यति बेला तिलक रायमाझीको गौशालामा आइपुगेको छु। उहाँले विशेष गरेर नेपाली रैथाने गाईहरूको संरक्षण गरिरहनु भएको छ। जम्मा 15वटा गाई यहाँनिर रहेको छ। तीमध्ये धेरैजसो चाहिँ नेपालकै रैथाने गाईहरू छन् भने केही गाई चाहिँ इन्डियाको गिरी गाईको सिमेन ल्याएर नेपाली गाईमै क्रस गराएर त्यसका बाछाबाछीहरू चाहिँ उत्पादन गर्नुभएको रहेछ। र एक हिसाबले हेर्दाखेरि उहाँले सहरको जीवनलाई त्यागेर ग्रामीण जीवनलाई अवलम्बन गरिरहनु भएको देख्न सकिन्छ। उहाँ सन् 2008मा कोरिया जानुभएको रहेछ र एकैचोटि सन् 2018मा नेपाल फर्किनुभयो र विशेष गरेर उहाँले बुटवलमा 2 वर्ष बिताउनुभयो। त्यसपछि उहाँ आफ्नै जन्मथलोमा फर्किएर अहिले यो गाई पालन गरिरहनु भएको छ। किन यस्तो गरिरहनु भएको छ, उहाँकै आवाजबाट तपाईँलाई सुनाउनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु।
तपाईँले एकदमै गजबको उदाहरणीय काम गर्नुभएको रहेछ। यो देखेर हामी चाहिँ अत्यन्त हर्षित भएका छौँ, होइन?
हजुर हजुर।
तपाईँको कोरिया बसाइ समग्रमा कस्तो रह्यो, त्यहाँबाट चाहिँ कार्यक्रमलाई सुरु गरौँ अनि हामी यहाँले अहिले पछिल्लो समय गरेको कामको विषयमा त प्रकाश पारि नै हाल्छौँ।
विदेशी बसाइ हो के अरे, अब त्यहाँ चाहिँ अब राम्रै रह्यो भन्नुपर्छ। अब हाम्रो नेपाली उसको हामीलाई नेपालीहरूलाई त्यहाँ गएर पनि जे होस् त्यति साह्रै आपत पनि परेन। अब दुःख त गर्नै पर्यो अर्काको देशमा गएर भन्ने त्यस्तो हिसाबले ठिकै रह्यो, राम्रै रह्यो भन्नुपर्छ। हजुर।
कोरियामा तपाईँ कस्तो किसिमको काम गर्नुहुन्थ्यो?
हामी सिप कम्पनीमा हो, पानी जहाज कम्पनीमा काम गरियो।
र 10 वर्ष जे होस् कोरियामा बिताउनु भयो।
10 वर्ष बिताइयो।
समग्रमा फलदायी नै रह्यो कोरिया बसाइ?
हजुर, ठिकै रह्यो भन्नुपर्छ। अब सबै साथीभाइहरूको, अरू नेपालीहरू दाजुभाइहरू सबहरूको कुराहरू गर्दाखेरि समग्रमा जे होस् राम्रै रह्यो त्यहाँको बसाइ।
अनि 2018मा तपाईँ नेपाल फर्किनुभयो, बुटवल 2 वर्ष बिताउनु भयो।
हजुर हो
अहिले तपाईँ अनि गाउँमा किन फर्किनुभयो?
हजुर।
केले तपाईँलाई गाउँ फर्कन प्रेरित गर्यो अथवा केले चाहिँ तपाईँलाई छोयो त?
अब गाउँ फर्किनमा भन्दा पनि विशेष गाउँको भन्दा पनि मलाई यो गाईकै उसले हो, गाईकै बारेमा मैले केही अध्ययन गर्ने मौका पाएको थिएँ भनेर भन्न मिल्छ। गाईको बारेमा अध्ययन गरेको हुनाले गाईबाट के के गर्न सकिन्छ भन्ने कुरा हामीले पहिल्यैदेखि हाम्रो पुर्खाहरूले पनि किन गरे भन्ने कुराहरू गर्दै जाँदाखेरि, केलाउँदै जाँदाखेरि किन गाईलाई यति महत्त्व दिएर गरेका रहेछन् हाम्रा बाउबाजेहरूले भनेर हेर्दाखेरि त्यही विषयमै केही अध्ययनहरू गर्दै जाँदाखेरि अनि चाहिँ कृष्ण भगवान्कै पालादेखि नै गाईलाई किन यति महत्त्वपूर्ण स्थान दिएको रहेछ भनेर हेर्दै जाँदाखेरि त्यही केही कुराहरू फेला पारेको हुनाले आफूले गाई नै महत्त्वपूर्ण रहेछ भनेको हिसाबले मैले यो रिटायर लाइफ भन्नु पऱ्यो आफ्नो एक किसिमले, त्यसलाई चाहिँ यसमै अलिकति आफूले सक्दासम्म यो गर्दा राम्रो हुन्छ भन्ने लागेरै म फर्केको यहाँ।
कहाँ अध्ययन गर्नुभएको थियो गाईको बारेमा? तपाईँले अब बालापनदेखि बिताएको होइन, देखेको त्यो क्षणहरूलाई सम्झिनु भयो कि तपाईँलाई कसैले मोटिभेसन दियो कि अथवा केले चाहिँ तपाईँलाई प्रभाव पार्यो त?
गाईको बारे यो बालापनमा त गाई बाख्राहरू हाम्रा पुर्खाहरूले गरे भन्ने त हामीलाई त्यसै जानकारी छँदैछ। त्यस पछाडि यहाँबाट हामी चाहिँ अलिकति यो हामीले गाउँ छोड्ने क्रममा सबै हाम्रा अब हरेक दाजुभाइहरूदेखि लिएर हरेक नेपालीहरूको गाउँ छोड्दै छोड्दै सबै बजारतिरै जाने त्यही लयमा हामी पनि लागियो, ठिकै हो। अब बच्चा बच्चीको पढाइ उस गर्दाखेरि हामी पनि बजारतिरै लागियो। पाल्पा बुटोल हुँदै सबै उतै गरियो, 10-12 वर्ष त्यतै त्यतै बिताइयो। बच्चा बच्चीको पढाइमा त्यतै त्यतै गइयो। अनि त्यस पछाडि फेरि विदेशी गरेर 10 वर्ष त्यता गयो। लगभग 20 20 वर्षपछि बल्ल फेरि यो गाउँ छोडेको 20 वर्षपछि फर्केको हामी। अब त्यही अब कहाँबाट हजुरले भनेर कुरा गर्नुभयो यो गाईको बारेमा, उही विदेशै हुँदाखेरि कोरियामै हुँदाखेरि पनि त्यहीँबाटै अब ड्युटी आफ्नो ठाउँमा रह्यो भने अब आफ्नो रुममा अथवा आइसके पछाडि त्यहीँबाट पनि गाईको बारेमा मैले हेर्दै जाँदाखेरि एक त यो स्वास्थ्य स्थितिको सबै कुराहरू हेर्दै जाँदाखेरि यो के के कारण रहेछ त भनेर भन्दाखेरि अब अघि नै पनि उस गरे चाहिँ हाम्रो आयुर्वेदमा चाहिँ डाक्टर बीपी तिमल सिन्हा, अनि चाहिँ प्राथमिक उपचारमा चाहिँ हाम्रो नेपालीको उसमा गर्दाखेरि हाम्रो यहाँ डाक्टर पूर्ण साई, उहाँ पनि हाम्रो आसामकै हुनुहुन्छ, उहाँ पनि काठमाडौँमै हुनुहुन्छ, बीपी तिमल सिन्हा आयुर्वेदको काठमाडौँमै हुनुहुन्छ। उहाँहरूसँग भेट्ने मौकाहरू पनि पायो मैले। अनि विदेशमा हुँदा पनि उहाँको भिडियोहरू पनि हेरेँ मैले, बीपी तिमल सिन्हाको, उहाँले पनि गाईको बारेमा अनि इन्डियाको हाम्रो राजीव दीक्षितदेखि लिएर हजुरको यो अनि यो हाम्रो के अरे चणक ऋषि, चाणक्य ऋषि यिनीहरूको पनि पहिलाकै इतिहास हेर्दै कुराहरू हेर्दै जाँदाखेरि उहाँको भागवत ऋषिको कुराहरू सबै मैले त्यहाँ चाहिँ केलाउँदै गएँ, हेर्दै गएँ। त्यस पछाडि उहाँले चाहिँ गाईको बारेमा को वर्णन सुनेपछि बल्ल त्यसपछि गाई नै हो चाहिँ सबैभन्दा भन्नाले 8-10वटा चिजमध्येमा मान्छेको जीवनलाई महत्त्वपूर्ण दिने भनेको हाम्रो स्थानीय गाई लोकल। अब हामीले क्रस गरेर अहिले होलस्टाइन जर्सी यिनीहरू व्यावसायिक रूपमा त्यो राम्रो होला, आफ्नो ठाउँमा छँदैछ, तर चाहिँ स्वास्थ्य स्थितिको लागि र हाम्रो कृष्ण भगवान्ले पालेकै रैथाने एकदमै आफ्नो पूर्ण रूपमा 100% गाईको भनेर त्यो किसिमले यो चाहिँ ठिक हो भन्ने त्यहाँ लागिसके पछाडि म त्यसपछि मेरो ध्यान उस चाहिँ त्यसैमै गएको हुनाले म चाहिँ यहाँ फर्किएको हो। अब यसको रिजल्ट चाहिँ केही नभए अहिले 5 वर्ष लगभग भयो, अझै 5 वर्ष पछाडि यसको राम्रो रिजल्ट आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। फेरि यसमा यसको रिजल्ट कस्तो आउँछ भने अहिलेसम्म हाम्रो परिवारमा अब मैले सोचेअनुसार राम्रै भएको छ।
कस्तो रिजल्ट आउँछ त?
त्यसमा चाहिँ स्वास्थ्य स्थितिकै कारणले मैले कुरा गरिसकेँ, त्यसमा चाहिँ अहिलेसम्म हामीले औषधि खान परेको छैन, एलोपेथिकदेखि लिएर कुनै पनि औषधि आयुर्वेद खान परेको छैन, राम्रो पनि छ। यस पछाडि अझै तपाईँको अझै 10 वर्ष पछाडि, अझै 5-7 वर्ष पछाडि, टोटलमा 10-12 वर्ष पछाडि हुँदाखेरि त्यससम्म पनि स्वास्थ्य स्थिति आफ्नो त्यसमा पनि एउटा रिजल्ट त्यसै पनि आउने भयो।
गाई पालेपछि तपाईँलाई कसरी चाहिँ स्वास्थ्य लाभ भइरहेको छ त?
अब एक त फिजिकली एक्सर्साइज हुने नै भयो, त्यो आफ्नो ठाउँमा रह्यो। अर्को कुरा अब गाईको मुही, दुध, दही हरेक चिज स्वास्थ्यवर्धक हो भन्ने मान्यता पनि छ र त्यसले पनि गरिरहेको छ भन्ने मलाई लाग्छ, त्यस्तो लाग्छ।
तपाईँ गाउँमा फर्किएर मिलेसम्म भ्याएसम्मका लगभग लगभग गाउँले जीवनलाई नै अपनाउने प्रयास गरिरहनु भएको देखिन्छ। तपाईँको खाने तरिका, जिउने तरिका, यहाँ बस्ने तरिका हेर्दाखेरि चाहिँ लोकल गाईको दुध दुहुनुहुन्छ, त्यसलाई आगोमा उमाल्नुहुन्छ होइन, अनि ठेकीमा राखेर चाहिँ नि त्यसलाई मोही पार्नुहुन्छ।
हो हो हजुर हजुर हो हजुर, पारिन्छ
तपाईँको खाना खाने भाँडा पनि
पहिलाकै जस्तै एकदम कसौडीहरूदेखि लिएर प्लेट थालहरू सबै हो हो सबै
पहिलाकै जस्तो छ। भनेको मतलब चाहिँ तपाईँलाई सहरको जीवनले अलि खुसी दिएको थिएन।
हो हो। 20 वर्ष मैले भने नि हजुरको गए पछाडि विदेश पनि बसियो 10 वर्ष, 10 वर्ष उस गरे पछाडि पनि हो यो अहिलेको सबै यो मोडल अनुसारका यिनी भाँडाकुँडाहरूदेखि लिएर बसाइदेखि लिएर हरेक कुराहरू चाहिँ अब त्यति साह्रो अब राम्रो हुँदै होइन भन्न त मिल्दै मिलेन, सुविधाहरू होला, तर चाहिँ त्यसमा चाहिँ अब मेरो आफ्नो व्यक्तिगत उस गर्नु पर्दाखेरि मलाई यो ठिक लाग्यो। अनि बीपी तिमल सिन्हा डाक्टर साहबको उसले पनि ब्याक भएर हामी जो हाम्रो पुर्खाले गरेका थिए त्यही त्यो त्यसमै चाहिँ हामी लाग्यौँ भने स्वास्थ्यलाई एकदमै राम्रो हुन्छ भन्ने उहाँको पनि सल्लाह भनौँ न, त्यो पाएको हुनाले पनि मलाई त्यहाँबाट पनि प्रेरित गर्यो। अनि गाईको त छँदैछ यो त
जति पनि मान्छेहरू यहाँ अहिलेसम्म आउनुभयो उहाँहरूले चाहिँ नि तपाईँको यो बस्ने तरिका, जिउने तरिका सबै कुराहरूलाई हेर्दाखेरि प्रभावित नै भएर गएका छन्।
हजुर लगभग 90% प्रभावित पनि हुनुभयो र केहीले चाहिँ अब यो बुढेसकालमा यो अनुसारमा यो दुःख चाहिँ अलि बढी हो कि यस्तो दुःख चाहिँ अलि गर्न गाह्रो पो पर्ने हो कि भन्ने कुरा पनि गर्नुभएको थियो, तर सक्दासम्म चाहिँ गर्ने हो। हाम्रा पुर्खाले पनि हजुरको यहाँ गाउँमा अब धेरै धेरै अझै हुन्थ्यो, यहाँ त अहिले त कोही पनि छैन, गाई त उस्तै पऱ्यो, हाम्रोमा मात्रै छ गाउँमा।
अनि हाम्रा पुर्खाहरूले पनि, हाम्रा हजुरबुवाहरूले पनि गाईहरू टन्न बियाउँदै धेरै गाईहरू पालेको हामीले जान्दछौँ। उहाँहरूले पनि त हाम्रा छोरा नातिले गर्लान् नगर्लान् भनेर नगरे पनि नगरे पनि भनेर आफू मरेपछि पछि के होला भनेर त सोच्नु भएन। उहाँ त सक्दासम्म त गर्ने हो भन्ने हो। त्यो किसिमले मैले पनि सक्दासम्म गरेकै राम्रो हो भन्ने त्यो किसिमले पनि हो।
जुन सङ्ख्यामा अहिले गाई पालिरहनु भएको छ, साना ठुला गरेर 15वटा भन्नुभएको छ होइन, संरचनाको लागि यो गौशालाको लागि कति खर्च गरिदिनु भयो?
हजुर। गौशालाको लागि भनेर ठ्याक्कै एकुरेट ऊ चाहिँ ठ्याक्कै मूल्य चाहिँ उस हिसाबै राखेर त राखिएको छैन, तर मेरो विचारमा 70 लाख जति अनुमानित, केही थोरै प्लस माइनस भए पनि 70 लाख जतिको हाराहारीमा गाईको लागि खर्च गरिएको छ
यो गाईको गौशाला काउसेडको लागि मात्र, यता बस्ने।
काउसेटको लागि। हजुर, घरसहित, घरलाई त धेरै खर्च छैन, अझै कम छ गाईको भन्दा त धेरै, त्यसमा सबै गरेर त्यति छ।
अनि 15वटा गाई पाल्नको लागि यति ठुलो लगानी किन गर्नुभयो त?
हजुर।
तपाईँको सोख हो यो, एक हिसाबले हेर्दाखेरि त सोखै हो, व्यवसायको लागि त तपाईँले गरेको होइन भन्नुभएको छ अघि नै पनि हामीलाई होइन।
हजुर,
सोख पुरा गर्नको लागि नै यति ठुलो खर्च गर्नुपर्ने जरुरत थियो हजुरलाई,
त्यति थिन त थिएन होला, तर मेरो आफ्नो उस अनुसार के भन्दा जब हाम्रा ऋषिमुनिहरूदेखि सबै उहाँको भनाइ के थियो भनेदेखि हामीले गाईलाई पाल्ने होइन, गाईले हामीलाई पाल्ने हो। हामीले गाईलाई पाल्ने हाम्रो हैसियत पनि हुँदैन, गाईले हामीलाई पाल्ने हो भन्ने भइसके पछाडि गाईलाई चाहिँ बस्ने ठाउँ, उनीहरू चाहिँ एकदम खुसी भएर तातो चिसो सबै कुराहरूको व्यवस्था राम्रो होस् भनेर गाईले राखिसक्यो, गाईले दुःख नपाउन्, गाईको आशिक नै लाग्नुपर्छ भन्ने मान्यता पनि त्यहाँ पनि रहेको भएको हुनाले गाईलाई चाहिँ यति राम्रोसँग काउसेट बनाइदिएको।
बनाइदिनु भयो।
हजुर,
नत्र लोकल गाई पाल्नको लागि त सामान्य होइन, गोठ बनाएर
सामान्य लोकल गाई त अझै कतिपयको भनाइ के हुन्छ भने यिनी जङ्गलमै बस्ने जात हो, केही फरकै पर्दैन यिनीहरूलाई त भन्ने, त्यति फरक पनि पर्दैन, यिनीहरूले चिसो पनि सहन सक्छ, गर्मी पनि सहन सक्छ।
त्यही त।
फेरि यिनीहरूले
तर तपाईँले एकदमै मान्छे जसरी सुरक्षित भएर बस्छन् त्यसरी नै यिनीहरूको लागि पनि खर्च गरिदिनु भयो।
बस्छन्, खर्च गरिदिएको हो।
अनि जम्मा कति गाई अट्ने गरेर यो संरचना बनाउनु भएको छ?
यसमा चाहिँ उता 15 लगभग 30-35वटा अट्छ बिचमा,
30-35वटा अट्ने गरी बनाउनु भयो।
लगभग 20 ल 40 अट्ला बढीमा भित्र उसमा अट्छ।
यसमा अलि बढी दुध दिने अहिलेका चाहिँ जर्सी होलस्टेन भन्ने खालका गाईहरू यहाँ आउँदैनन्। अब
यहाँ आउँदैनन्। एकचोटि हामीले क्रसमा त्यो सिमेन, गिर गाईको सिमेन, हाम्रो लोकलको सिमेन नपाएर चाहिँ हामीले जर्सीको लगाउने कि भन्नुभएको थियो, डक्टरहरू आएर जर्सीको नलगाउँ भनेर हामीले नलगाएकै हो।
जहिलेसम्म तपाईँले गाई पाल्नुहुन्छ तहिलेसम्म चाहिँ यहाँ लोकल गाई मात्रै हुन्छ।
लोकल गाई नै हुन्छ, लोकल हुन्छ, त्यसमा गिर हुन सको अनि एउटा थार पार्कर भन्ने छ, त्यो पनि 100% नहुने भयो, क्रसमा भयो।
गिर पनि 100% नहुने भयो, यही लोकलसँगै क्रस गरेको,
हजुर हो, क्रस गरेर निकालिने भयो।
नेपाली गाईसँगै क्रस गरेर निकालिने भयो। अर्को के हुन्छ भन्नुभयो, भन्दै हुनुहुन्थ्यो?
अर्को थार पार्कर हुन्छ अनि साहिवाल हुन्छ, यिनीहरूको पनि मगाएको छ हामीले सिमेन। अब लगभग गिरको 4-5वटा 5-6वटा जन्मिसक्यो। अब थार पार्कर र साहिवाल यिनी पनि हामीले बिउ लगाउने हो, तिनी पनि लोकल हो, एकदम प्योर लोकल गाईमध्ये नै पर्छ इन्डियाको।
अनि ती गाईहरूलाई चाहिँ नेपाली गाईसँग, यहाँको रैथाने गाईसँग किन क्रस गराउनु भयो तपाईँले?
अलिकति यो नसल सुधार भन्ने हुँदो रहेछ। नसल सुधार भनेपछि यिनीहरूभन्दा तिनीहरूको अलिकति केही साइज ठुलो हुने, अनि साइज ठुलो भए पछाडि दुधको पनि केही वृद्धि हुने नै भयो। अनि तिनीहरूको पनि त्यो जुर्रो चाहिँ माथि नै आउँछ फेरि तिनीहरूको। यिनी हाम्रो लोकलको पनि जुर्रो हुन्छ, गिरको पनि हुने भयो, साहिवाल अनि थार पार्कर यिनीहरूको पनि जुर्रो हुन्छ। यिनी राता र सेता प्रायःजसो हुन्छन् यिनीहरू। त्यो भएको भएर जुर्रो हुने गाईहरूलाई देशी गाई भन्छ इन्डियामा पनि, हाम्रोमा लोकल गाई भनिन्छ। त्यस्तै यिनीहरूको पनि दुध। अनि A1 र A2 दुध भन्ने हुने रहेछ यिनीहरूमा। लोकल गाईहरूको चाहिँ A2 दुध हुँदो रहेछ। A2 दुध चाहिँ हाम्रो लागि एकदमै धेरै राम्रो हुँदो रहेछ। अनि जर्सी होलिस्टेनहरूमा A1 दुध हुन्छ भन्ने सुनिएको छ। अब त्यति सबै कुरा जानकारी नभए तापनि।
तपाईँले अब लोकल नेपाली गाईहरू पाल्नु भएको छ होइन, तर यहाँ अझै चाहिँ नि जुन हाम्रो अछाममा पाइने नमुठे गाई होइन, यसै गरी हाम्रो मुस्ताङतिर पाइने चाहिँ लुलु गाई लगायतका यस्ता धेरै रैथाने गाईहरू छन् नि त नेपालमा, त्यस्ता गाईहरूलाई चाहिँ यहाँ किन ल्याउन सक्नु भएको छैन?
लुलु गाई हो, हजुर
सोच छ कि अथवा?
ठिक भन्नुभयो। मैले त्यो सोच बनाइराखेको थिएँ। मुस्ताङतिर हजुरले भनिहाल्नुभयो, हाम्रो एकजना साथी पनि मुस्ताङ गएर आएर त्यो गाईको बारेमा पनि त्यहाँ बुझेर त्यो गाईको गोठमा पसेर सल्लाह गरेर पनि आउनु भएको रहेछ।
अनि मसँग पनि सल्लाह भएको छ। अनि मुस्ताङतिर जाँदाखेरि उहाँहरूसँग त्यो गोठमा गएर अनि सल्लाह गरेर उहाँहरूले दिनुहुने रहेछ भने कोसिस चाहिँ हामी गर्ने हो, त्यो पायो भने ल्याउने विचारमा छौँ, त्यो लिएर हामीले विचार गर्नेछौँ। उहाँ घाँसको एकदम कमी हुन्छ, यस्तो हरियो घाँस हुँदैन हाम्रोमा जस्तो, तर पनि एकदमै राम्रो दुध दिन्छ भने यहाँ ल्याएपछि अझै धेरै धेरै राम्रो हुन्छ हरियो घाँसहरू खाएपछि भन्ने कुरा पनि हामी सल्लाह गरेका छौँ। र हजुरको यो यता चाहिँ अर्को नौमुठे गाईको पनि सोच बनाइराखेका छौँ। अब हामी यता पनि यिनी दुईतिरैबाट यिनी दुई किसिमकै गाई हो। चौरी गाई चाहिँ हुँदैन हाम्रोमा, उसलाई हिमालय चाहिन्छ। यो नौमुठे गाई र अनि लुलु गाई चाहिँ हामीले यहाँ ल्याएर उहाँहरूको पनि उनीहरूको पनि विचार कस्तो किसिमको हुँदो रहेछ, उनीहरूको हावापानी वातावरणमा यहाँ राम्रोसँग तिनीहरूको पनि अब तिनीहरू फैलाएर जाँदै रहेछन् भने हामी एक दुईवटा एक दुईवटा लिएर आएर त्यो पनि विचार गर्ने उसमा छौँ।
जस नेपालको विभिन्न भूभागमा पाइने लोकल रैथाने गाईहरूलाई ल्याउने भन्ने सोच चाहिँ तपाईँको छ।
हो छ, एकदम एकदम हजुर।
तपाईँले गाई फेरि छोडेर चराएर पाल्नुहुन्छ सबै?
चराएर हो, चराएर छ, दिनभरि चराउने हो, चराएरै गर्ने।
चरन क्षेत्र प्रशस्त छ यहाँ, प्रायः 10-11 बजेतिर छोडिदिनुहुन्छ।
हजुर 9-10 बजे, कहिलेकाहीँ ढिला भयो भने 11 बजे छोड्ने, अनि साँझ 4-5 बजे 6 बजे यस्तो चराउनै पर्छ।
चराउनै पर्छ।
यिनीहरूलाई चराएन भने लोकल गाईको महत्त्व हुन्न भन्ने पनि मान्यता छ यिनीहरू, किनभने आफ्नो उसमा चल्नु पऱ्यो, खोलाको पानी खानु पऱ्यो, चरेर बल्ल यिनीहरूले हामीले यहाँ बाँधेर राख्यो भने त हामीले जे लिएर दियो त्यही खाने हो यिनीहरूले। चर्न गयो भने त यिनीहरूले कुन जडीबुटी कुन अब पातहरू कस्तो किसिमको कस्तो घाँस खाने यिनीहरूले सबै आफ्नो आफूले छानेर खान पाउँछ, यिनीहरूलाई थाहा हुन्छ। त्यो किसिमले यिनीहरूले चराउनै पर्छ।
अनि यो जति पनि गाई छ तपाईँकोमा, यो चाहिँ सङ्कलन कसरी गर्नुभयो? यो पाल्पाकै हो कि बाहिरी जिल्लाबाट पनि ल्याउनु भएको छ कि के छ अहिले?
बाहिरी जिल्ला भन्नाले अर्घाखाँची हाम्रो सीमा नै परिहाल्यो। अब अर्घाखाँचीबाट पनि एउटा दुइटा ल्याइयो, अनि पाल्पाबाट यही वरफेरकै हो, धेरै टाढा टाढाबाट ल्याएको छैन।
अहिले दुध उत्पादन चाहिँ कति हुन्छ दैनिक?
अब दैनिक अब यस्तो धेरै हुँदैन अब यो, किनभने लोकल गाईहरूको एक त दुध दिने उस कमै हुन्छ। अब त्यही भएर हामीले दुध अलिकति बढाउने भनेर त्यो गिर गाईहरूको सिमेन ल्याएर जुन बाछाबाछी जन्मिएका छन् बाछीहरू, तिनीहरूले अलिक केही पर्सेन्ट चाहिँ बढाउला, दुध चाहिँ धेरै हुँदैन अहिले, कमै हुन्छ।
त्यही पनि एभरेजमा कति हुन्छ?
एभरेजमा अब त्यही लिटरकै हिसाबले गऱ्यो भने पनि धेरै दिनेले त्यही 2-2.5 लिटरसम्मै दिने हो, थोरै दिनेले त 1 लिटर आधी लिटर पनि दिन्छ कुनैले, त्यही हो, धेरै दुध हुँदैन यिनीहरूको।
जम्मा जम्मी कति लिटर हुन्छ अहिले?
जम्मा जम्मी अहिले 5वटा छ दुनाहरू, 5वटाको त्यही हो 3 लिटर 4 लिटर, त्यही 3-4 लिटर हुन्छ, त्यही हो।
3-4 लिटर हुन्छ। यो दुध बेचिँदैन, तपाईँ आफै यहीँ?
हजुर यो बेचिँदैन, यो बेचेर यसको मूल्य उठ्ने कुरा पनि हुँदैन त्यति दुधको, अनि त्यो जुन रेट यसको पाउनुपर्ने त्यो रेट पनि पाइँदैन हामी, त्यस कारणले हामीले जमाउने हो, दही बनाउने हो। अनि घिउ चाहिँ जान्छ, राम्रै रेटमा गइरहेछ अहिले, काठमाडौँ र बुटोल गइरहेछ, अन्तबाट पनि माग्छ। यो घिउ बनाउन सक्यो भने चाहिँ राम्रो रेटमा जान्छ।
कति उत्पादन हुन्छ घिउ तपाईँकोमा
घिउ त अब मासिकमा त पाला 3को भनेपछि त्यही हुँदैन, त्यही 5-7 किलो होला बढीमा।
मासिक रूपमा भनौँ न? 5-7 किलो हुन्छ। अनि किलोको कतिले बेच्नुहुन्छ?
किलो अहिले 7,000मा गइरहेछ, किलोको 7,000।
किलोकै 7,000? त्यो नौनी घिउ कि न्यु खारेको?
नौनी होइन, तताएर खारेर
खारेको 1 किलो घिउलाई 7,000।
7,000।
कतिको महँगो अथवा सस्तो अथवा मिडियम के हो यो मूल्य?
यो अहिले हालको लागि यहाँको लागि सुन्ने हो भने त महँगो नै हो। अब भैँसीको घिउ पाउने हो भने त अब 1400-1500मा पाइन्छ, त्यो 1400-1500मा पाएको हिसाबले त महँगो नै भन्नुहुन्छ।
हजुर हजुर।
अनि यहाँ अब मेरो हिसाबले मैले इन्डियाको पनि केही कुराहरू बुझेको हुनाले उहाँको ल्याबमा अहिले लखनऊमा यस हाम्रो घिउको ल्याब टेस्ट हुने रहेछ। हामी एक महिना 1-1.5 महिनाभित्र हामी लखनऊ जाने तयारीमा पनि छौँ। उहाँ गएर ल्याब टेस्ट गरे पछाडि उहाँको केही साथीहरूले पनि भन्नुभएको छ लखनऊबाट इन्डियाबाटै, तपाईँको ल्याबमा हामी टेस्ट गर्छौँ घिउ, ल्याबमा पास भयो भनेदेखि तपाईँको घिउलाई 9,000 10,000सम्म आइसी उयो हामीले दिन सक्छौँ भनेर भन्नुभएको छ। अब उहाँले ल्याबमा टेस्ट गर्दाखेरि के कुराको उसो हुनु पर्दो रहेछ भने उहाँले के भन्नुभएको छ भने हाम्रो ल्याब टेस्ट गर्दाखेरि मिसिनमा सबै कुराहरू चाहिँ हजुरको ठ्याक्कै मिसिनले देखाइदिन्छ, गाई चरेको छ कि छैन, खोलाको पानी खाएको छ कि छैन, घाँस कुन किसिमको खाएको छ, अनि दुध चाहिँ ठेकामा खनाएको छ कि छैन, मदानीले पारेको छ कि छैन, यिनी सबै कुराहरू हाम्रो ल्याबमा टेस्टमा थाहा भइहाल्छ। त्यो गाई चरेको लोकल गाई सबै कुराहरू 100% पास भयो भनेदेखि 9 देखि 10,000 आइसी तपाईँलाई हामीले यहीँ दिन्छौँ भन्ने कुरा आइरहेछ।
त्यो सबै कुरा तपाईँले पुरा गर्नुभएको छ यहाँ अहिले।
लगभग सकेसम्म गरेकै जस्तो लाग्छ मलाई।
खोलाको पानी पनि खान्छन्।
खान्छन्, चरेकै हुन्छन्, खान्छन्।
भनेपछि त अलि सङ्ख्या बढाउन सक्ने हो भने त घिउै बेचेर पनि राम्रो आम्दानी गर्न सकिने रहेछ।
हजुर हजुर, अब मेरो यो उही सुरुमा गर्दाखेरि त अब आफ्नो एउटा सोख जस्तो पनि आयो, अनि आफ्नो स्वास्थ्य स्थिति गाई पालन राम्रो हुन्छ भनेर लागियो। तर चाहिँ महिनाको 10-12 किलो घिउ गराइयो र त्यो ल्याबमा टेस्ट पास गरेर राम्रोसँग उताबाट आयो भनेदेखि त 1-1.5 लाख त घिउले पनि हुन्छ जस्तो लाग्न थालिसक्यो।
महिनामै त्यति हुने भयो।
त्यति हुने भयो त। बाँकी त 10-12 किलो घिउ हुनु पनि पर्यो, अब गर्न पनि सक्नु पर्यो। अब हामी त अहिले धेरै छैनौँ यहाँ, अब त्यो होइन।
भनेपछि यो जुन सोखका रूपमा तपाईँले सुरु गर्नुभएको थियो, अब यो व्यावसायिक हुँदैछ,
अब लगभग अहिले नभए पनि 1-2 वर्ष पछाडि यो गाई त बढ्दै जाने हो। अब 5-7 वटा ब्याउँछन् वर्षमा, 5-7 वटा त ब्याउँछन्। त्यसपछि फेरि अर्को बाछी तयार हुँदै जाँदा 8-10 वटै ब्याउन थाल्यो भने त अब तिनीहरूलाई सबैले राख्न सकेर गर्न सकियो भने त त्यो धेरै समय नजान्न जस्तो लाग्छ, बनि नै हाल्छ।
व्यावसायिक बनि नै हाल्छ।
अनि घिउको त यो कुरा भयो, अनि यो गहतको पनि कुरा भइरहेछ। अब यो गहतलाई पनि हजुरको पुरै प्रशोधन गरेर गर्ने हो भने 500 रुपियाँ लिटरको बेच्न सकिन्छ भनेर धेरै गुरुहरूले पनि आएर सल्लाह दिइरहनु भएको छ। त्यो
गौत त तपाईँले अहिले ड्रममा बोतलमा जम्मा गरेर राखिरहनु भएको छ।
हजुर हो। त्यो बोतलको त अब यो विषादीहरूको लागि छर्किनलाई मात्रै हो, अर्ग्यानिकको लागि यो ड्रमहरूमा राखेको चाहिँ, थापेर राखेको चाहिँ यो एकदम प्रशोधन गरेर गर्न सकिन्छ।
गौत प्रशोधन गर्नुहुन्छ तपाईँ?
गरिन्छ, तर अहिले यहाँ भ्याइएकै छैन, त्यसकारण अहिले गरिएको छैन, त्यो सुरुवात भएको छैन अहिले।
जे होस्, गौत प्रशोधन गर्ने हो भने त्यो पनि एउटा आम्दानीको अर्को स्रोत बन्छ।
बन्छ बन्छ,
त्यसको बजार छ।
बजार त कति छ कति माग छ, अब दिन सकिया छैन।
कसले माग्नु भएको छ?
यो हाम्रो गुरु यो नाम ठ्याक्कै आएन अहिले, यो योगीराज, बाबा योगीराज हुनुहुन्छ हाम्रो यहीँ अर्घाखाँचीको हुनुहुन्छ उहाँ। उहाँले त्यो मिसिन पनि उहाँ लिएर दिनुभएको छ, त्यो बनाउने भाँडो भनौँ मिसिन उहाँले दिनुभएको थियो, यसमा यसरी यसरी बनाउनु भनेर सबै गरिसक्नु भएको थियो। म 2-3 वटा गौशालाहरूमा गएर त्यो सिकेर हेरेर पनि आएको थिएँ, बनाउन त सकिन्छ, तर यहाँ हामी अहिले जनशक्ति नभएको हुनाले त्यो चाहिँ सुरुवात गर्न सकिएको छैन।
अहिले तपाईँहरू श्रीमान श्रीमती मात्रै हुनुहुन्छ यहाँ,
हामी दुईजना मात्रै छौँ।
बाहिरी कामदार भेटिएको छैन, राख्न मन छ?
राख्न मन छ,
भनेपछि यो लोकल गाईलाई राम्रोसँग पाल्न सकियो र सङ्ख्या बढाउन सकियो भने यसको पिसाबबाट पनि आम्दानी छ, यसको गोबरबाट पनि आम्दानी हुन्छ होला, होइन?
आम्दानी छ, हुन्छ हुन्छ, एकदम राम्रो
दुध छ, घिउ छ, भनेपछि धेरै कुराबाट फाइदा लिन सकिन्छ।
घिउ छ, हजुर फाइदा लिन सकिन्छ। सिम्पल केही पनि नगरिकन गोबर मात्रै दियो भने अरू 5000 ट्र्याक्टर एक ट्र्याक्टर गोबर लैजाने आउँदी गर्नुभएको छ भने हाम्रो गाईको गोबरले 10,000 दिनुहुन्छ एक ट्र्याक्टरलाई।
त्यो बिक्री पनि भइरहेछ।
दियो, बिक्री मागिरहनु भएको छ, मैले दिएको छैन, तर डबल रेट चाहिँ पक्कै दिनुहुन्छ।
किन दिनुभएको छैन?
मैले दिएको छैन, मैले आफ्नै बारीलाई सकेसम्म कति मल बढीमा बढी मल हाल्दा पनि यो हाम्रो तरकारीहरू, यो हाम्रो जुन अनाजहरू जुन रैथाने पहिलाको भए पनि तिनीहरूलाई कस्तो हुँदो रहेछ भनेर विचार गर्नको लागि पनि मैले एकचोटि बढी नै मल राखेर अनि के हुँदो रहेछ, बढी मलले गर्दाखेरि कुनै कुनै चिज बिग्रिन्छ पनि भनेर हो कि होइन भनेर त्यसको आफै पनि प्र्याक्टिकल चेक गर्न पनि खोजिरहेको छु। त्यो कारणले पनि जम्मा वर्ष वर्षमा त त्यो बारीमा उ गर्नै पर्छ, छिराउनै पर्छ।
अहिले मल जम्मा गर्दै हुनुहुन्छ त्यसो भए। अनि यो बाछाहरूको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? आफैले हुन त यहाँ पालिरहनु भएको छ, होइन?
हजुर, बाछाहरू अब एक दुई हल चाहिँ त आफूले पनि राख्ने कुरा भइहाल्यो, जोत्न पनि हुने भयो। अनि अब गाईलाई पनि चाहियो, सिमेन्ट सधैँ मगाएर पनि भन्दा पनि आफ्नै भयो भने त्यो अझै राम्रो हुने भयो। अनि अरू चाहिँ बाछाहरू चाहिँ हाम्रो चाहिँ यिनीहरूको जुर्रो निक्लिने भएको हुनाले यिनीहरू बाछाहरूलाई व्यवस्थापन गर्न गाह्रो छैन, लैहाल्छन् बाछाहरू
जुरो भएको लोकल गाई गोरु भनेपछि होइन, जसले पनि।
भएपछि जोत्नलाई हो, जसले पनि लान्छ, खोज्न आउँछन्, सोध्न आइरहेको हुन्छन्, उनीहरूलाई दिएपछि लान्छन्। अब बाछाको ठिक छ, अब पैसा परे पर्ला नपरे नपर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ।
अनि तपाईँले यहाँ जति हाम्रो लोकल गाईहरू पालिरहनु भएको छ, यिनीहरूको खास खास विशेषताहरू चाहिँ के के पाउनुभयो?
विशेषताहरू त अरू त के हुन छ र, एक त्यही स्वास्थ्य भनिहाल्यो, अर्को चाहिँ यिनीहरू बिरामी हुँदैनन् झ्याप्प, सित्तिमिति सानोतिनो जोडले यिनी बिरामी हुँदै हुँदैन, यिनीहरूलाई यस्तो गाह्रो हुन्छ। हामीलाई डक्टरहरू गर्न भनेर त्यसै पछाडि लागिरहनु पर्दैन। र अर्को कुरा यो हाम्रो उसको के अरे यो घिउ अनि यिनीहरूको लागि जो जुन माग गर्नुभएको छ उहाँहरूले के भन्नुहुन्छ भने सकेसम्म एलोप्याथिकमा डक्टरहरूले लिएर सुई लाउने, धेरै औषधि खुवाउने नगर्नु होला भन्नुभयो। मात्र एउटा जुकाको परेको शङ्का लाग्यो भने जुकाको औषधि खुवाउने, नत्र भने अरू औषधि नखुवाउने भन्छ। किनभने त्यो औषधि खुवाइसके पछाडि त्यो दुधमा पनि त्यही आउने भयो, अनि चाहिँ घिउमा पनि त्यही आउने भयो। त्यस कारणले सकेसम्म औषधि नखुवाउने, सुई पनि नलगाउने भन्नुहुन्छ। हाम्रो यिनीहरूलाई पर्दा पनि पर्दैन, झ्याप्प केही पनि हुँदैन।
तपाईँको फेरि यो चरण क्षेत्र पनि एकदमै गजबकै ठाउँमा रहेछ होइन? अब मासतिरपट्टि धेरै बस्ती नभएको, लगभग शून्य बस्तीभन्दा पनि भयो, निकै माथि माथि हो घरहरू भएको पनि।
हजुर हो हो हजुर, धेरै माथि डाँडामा
अनि यहाँ अब यहाँका रैथाने घाँसहरू मजाले खान पाउँदाखेरि यसको दुध, मही, घिउ जे जे खाँदा पनि आनन्द छ
आनन्द छ। हजुर हो हो।
होइन? तपाईँको लक्ष्य अनुसारले अब यो कहिले चाहिँ विस्तार हुन्छ यहाँ, जति तपाईँले सोच्नु भएको छ, यसको अन्तिम परिकल्पना जे देख्नु भएको छ त्यो कहिले पुरा हुन्छ?
अब त्यसको पुरा त अब सोचेअनुसार सबै कुराहरूको पुरा त कसैलाई पनि केही कुराको पनि हुन्छ जस्तो लाग्दैन मलाई। अब अझै अझै बढ्दै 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 जान्छ सोच त। तर यो ठिकै छ। अब यो कतिसम्म सकिन्छ, अब धेरै पनि नसकिएला, अझै पनि 10-15 वर्ष त पक्कै सकिन्छ काम गर्न भन्ने उस पनि छ, त्यतिसम्म गरिन्छ। यिनीहरू बढ्दै पनि जान्छन्, बढ्दै गयो भने यिनीहरूलाई गोठ पनि अगाडि अलिकति लामो पनि गराउँदै जानु पर्ला।
अनि सहरमा बस्दा र गाउँ फर्केर यो किसिमको काम गर्दै गर्दाखेरि, गाईहरूको सेवा गर्दै गर्दाखेरि तपाईँले आफूमा पाउनुभएको परिवर्तनहरू चाहिँ के के रह्यो त?
सहरमा बस्दाखेरि के भन्छ अब सुख ऊ अब भनौँ न शरीर चलायमान कम हुने अब त्यस्तो जस्तो लाग्छ। अब सुख सुविधा त होला, अब शारीरिक ऊ नहोला, धेरै काम गर्नु नपर्ला, अब ऊ होला आनन्दमय त होला, आफ्नो ठाउँमा छँदैछ। तर विदेशमा गएपछि पनि विदेशमा पनि टन्नै अब दुःख गर्नै पर्छ, तिनीहरूले गर्ने अनुसार गर्नै पर्यो। त्यस कारणले त्यो यहाँ आएर गर्दाखेरि त्यही हो, शरीर हल्का। बिहान चाहिँ अब अहिले हजुरको उठ्ने क्रममा अब 8-9 बजेभन्दा पहिला आजभोलिको जेनेरेसन चाहिँ उठ्न गाह्रै मान्छ बिहानमा। हामीलाई 4 बजे उठ्न केही गाह्रै हुँदैन, शरीर हल्का हुन्छ, केही आनन्द त्यो अर्कै फिल हुन्छ। अनि त्यही हो, अब शरीर हल्का छ, फ्रेस छ, आनन्द छ, त्यही जस्तो लाग्छ मलाई त।
हुन्छ, हामी यो कार्यक्रमलाई यहीँ बिट मार्दै हामी तपाईँको यो काउसेड अथवा गौशाला चाहिँ अलिकति घुमेर दर्शकहरूलाई देखाउँछौँ।
गौशाला हजुर हजुर
त्यहाँभित्र डुल्दै हामी केही कुराकानी गर्छौँ।
हजुर ए हस् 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 हस्
हामी यहाँबाट उठ्छौँ। अब हामी यताबाट सुरु गर्छौँ। यहाँ ड्रममा चाहिँ तपाईँले गौतहरू सङ्कलन गरेर राख्नु भएको छ होइन?
हजुर।
एकचोटि हेरौँ न।
यिनीहरूमा चाहिँ भरि सब सब भइराखेको छ।
सबमा गौत।
हजुर सबै भरि छ यसमा। गौत प्रशोधन गर्ने भाँडो यही हो। खोलेर यसमा चाहिँ गौत राख्ने, आधाभन्दा बढी गौत राख्ने, अनि त्यस पछाडि यहाँ राखे पछाडि यो यस्तै राखेर यसमा पानी भर्ने, पानी भरेर अनि तलबाट यसलाई आगो लगाउने, चुलोमाथि राखेर अनि यहाँबाट आफै तप्किँदै जान्छ, अनि तप्किँदै जान्छ।
ए हजुर हजुर,
यहाँबाट झरेको चाहिँ गौत बल्ल प्रशोधन भएको मानिन्छ। एकदम शुद्ध राम्रो, शुद्ध त त्यसै थापेको राम्रो हुने हो, तर चाहिँ यसबाट गरेको प्रशोधन गरेको धेरै महिनासम्म मिसावट नभएको हुने भयो।
मिसावट नभएको केही बाहिरी।
बाफेर यो यिनीहरू सब लोकल गाई भयो। यिनी गिर गाईहरूको बाछा बाछी यी राता खालका हुन्छन् सबै यिनीहरू जन्मेर।
ए गिरी
हजुर यस्तो जुर्रो निस्केको हुन्छ यिनी सानै बच्चैबाट। अब यो बाछा हो, यसको यो लगभग यत्रो यत्रो एक जुर्रो हुन्छ यसको हुने बेलामा, यत्रो जुर्रो हुन्छ यिनीहरूको, ठुलो खाले लोकल गाईहरूको।
ए हजुर
यिनी सबै नेपाली लोकल, यिनी सबै आमाहरू है, बिहाकोहरू गाईहरूको पनि जुर्री हुन्छ। यो काउ सेट चाहिँ अब माथि यो फलामको सेट बनाइयो, अनि त्यस पछाडि यो एएसी इँटा लगाएर यो गारो लगाइयो।
हजुर
एएसी इँटा हो यो, यसले जाडोमा धेरै जाडो छेक्न सक्छ, गर्मीमा फेरि धेरै तातो पनि हुन दिँदैन यसले। त्यस्तो किसिमको इँटा हो। लामो 2 फुटको लामो हुन्छ, हल्का हुन्छ यो, पानीमै तैरिन्छ यो एउटा इँटा।
ए हजुर
यही छ सबै सेट यही छ, त्यो हुन्छ भनेर यस पछाडि यो बनाइयो। अनि पछि फेरि गाई बढ्दै गयो, अनि फेरि यो प्लस गरियो यतापट्टि। यहाँ माथि चाहिँ हजुरको यो घाँस राख्नको लागि, हिउँदको लागि यो पुरै खर पराल पोस्कर यो पुरै भरि छ। अब यो भरि, यता पनि भरि छ यो।
ए यता पनि
माथि हजुर माथि गएर हल्का गरेर धेरै लामो छ हजुर। यो एक साइडमा पराल छ, यो साइडमा पुरै उहीसम्म, यो साइडमा खर छ, अनि यहाँ आएर यो पोस्कर छ फेरि हाम्रो यो पहाडी हामी गाईहरूको लागि। अब तराईतिर त यो अलिक उस नै हुन्छ होला पोस्करहरू, यो पोस्कर एकदमै रुचाउँछ गाईहरूले। हजुर आफ्नै खेतीको, अब यताउति अरू अन्तबाट पनि ल्याएको, परालहरू पनि अन्तबाट पनि ल्याएको सबै। यो खर चाहिँ आफै काटेर राखिदिनुपर्छ यिनीहरूलाई। खरबारी त जति छ काट्न मात्रै पऱ्यो, मान्छे लगाएर काट्नुपर्छ। धान खेती छैन, यो पराल चाहिँ सबै किनेर ल्याउने हो। अनि यहाँ चाहिँ यो अलि होचो छ है, ठोकिन सक्छ, उता ठोकिन्थेन। अब यता पनि यो पुरै यो साइड पुरै खर भयो, यो पुरै पराल भयो हजुरको। हाम्रो लोकल गाईहरूलाई यो केही मिसाउनै पर्दैन, यो दिएपछि यिनीहरूले घसाङ घुसुङ खाइहाल्छ। हेर्नुहोस्, हिउँदभरिलाई हरियो घाँस कम हुन्छ नि त, अब डाले घाँस मात्रै हुन्छ। ट्र्याक्टरमा ल्याउँदाखेरि त अब भाइहरू खोज्नै पऱ्यो, सहयोगीहरू मिलेर ल्याइयो। अनि चढाउँदा पनि चढाइयो, मैले पनि चढाउँछु धेरै जसो त आफै बाहिर राखेको हुन्छ। अनि बिस्तारै दिनदिनै दिनदिनै सुकाएर यहाँ राम्रोसँग आउनु होला। यिनीहरू चाहिँ उतापट्टि दुध दिने गाईहरू भयो सबै बिहाको चाहिँ। अब यो अब आउने माघमा भ्याउँछ। अनि अरू यिनीहरू अलि अलि साना खान, यिनीहरूले अझै उ गर्ने बेला भएको छैन, भरिने बेला अब भरिन्छन् यिनीहरू पनि केही वर्ष पछाडि। लोकलै हो नि यो, गिर गाईको सिमेनबाट जन्मिएको भयो, आमा त्यही हो, अब यो छोरी यही भइहाल्यो। अनि यिनी पनि गिर गाईका सिमेनबाट जन्मेका भए यिनी दुईवटा। गिर गाईको टाउकै हेर्नु न, टाउको अनि कान फरक हुन्छ यिनीहरूको। यिनीहरूको बाबा चाहिँ उहीँ भइहाल्यो, गिर गाईको भयो, आमा चाहिँ यहीँको लोकल भइहाल्यो। ए यिनीहरूको टाउको उसहरू अलिकति धेरै उस हुन्छ यिनीहरू। ए यिनीहरू उहीँ आफ्नै ठाउँमा त यिनीहरूले 100% उसमा त जर्सीले जस्तै दिँदो रहेछ, 15-17 लिटर पनि दिन्छ अरे। हाम्रोमा त 4-5 लिटर देला, त्यस्तो धेरै दिँदैन, किनभने यिनीहरूको 50% भयो। अनि त्यसपछि चर्नु पऱ्यो, चरेपछि त्यसै घट्छ। यहाँको हावापानी गर्दा केही कम हुन्छ दुध त। यिनीहरूको हुक किनभने यिनीहरूको ब्याएको सानो सानो बाछा 2-4 दिनको 5-7 दिनसम्म यहाँ बाँधिदियो भने आमाको अगाडि हुन्छ। आमाको अगाडि भएपछि उहीँ आफ्नो छोराछोरीलाई देखिरहेको हुन्छ। अनि त्यस पछाडि यो आत्तिन्न नि त, आमा कता गयो कता गयो भनेर आत्तिन्न भनेर यहीँ बाछा बाछी बाँध्नको लागि बाँधिदिएपछि आमाले यहीँ अगाडि हेरिरहेको हुन्छ, अनि आमा आत्तिन्न। यो चाहिँ बोतलमा भरेको गहत हो, थापेर भरेको। यो चाहिँ प्रशोधन गरेर खान चाहिँ मिल्दैन। यो यसमा चाहिँ पानी मिसाएर अनि बोट बिरुवाहरूलाई तरकारीहरूलाई अनि छर्किन हुन्छ। धेरै भयो यो त 2-3 वर्षै भइसक्यो। यो जति पुरानो भयो उति फेरि यो औषधिलाई धेरै कडा हुन्छ अनि पानी धेरै राख्न पाइन्छ। एक बोतल यो गहत भयो भने हजुरको पानी चाहिँ 4-5 बोतल राखिदिने अनि मिसाएर छर्कियो भने त्यो विषादीको काम गर्यो। विषादी राम्रो भएन, यो छर्किने बित्तिकै तरकारी टिपेर खाए पनि केही फरक परेन, फेरि अर्ग्यानिक त्यो राम्रो भयो। यो अब यहाँबाट अनि यो चाहिँ गडेउला गोबरको लागि भनेर सेट बनाएको, तर पछि त्यसको लागि अहिले त्यति ऊ सुरुवात भइसके नहुनाले यो अहिले खाली भएको हुनाले यहाँ गाईको लागि फेरि यहाँ पनि डाँठ राखियो, यो गाईलाई पनि मकैको डाँठहरू यो पनि एकदम मजाले खान्छ हिउँदोहरूमा, हरियो घाँस भयो भने यो मजाले खान्छ हाम्रो लोकल गाईहरूले। अनि यो टिन तलबाट अझ यो पलाइ पनि राखेको, यो चिसो हुन्छ भनेर पलाइ समेत राखेको छ, चिसो नहोस् भनेर। तर यो गडेउला गोबर अब पछि अब त्यस्तै भयो, जनशक्ति भयो भने गरौँला, नत्र भने यो गाईलाई घाँस राख्नु त भइरहेछ, तिनीहरूलाई पानी पर्ने भएन अनि गर्ने भएन, यहाँ ओभानोमा राखियो।
एकदमै धेरै छ यहाँ पनि,
हजुर धेरै छ यो, अब हिउँदभरिलाई धेरै चाहिन्छ यिनीहरूलाई, पुग्ने गरेर राखिदिनुपर्छ। हजुर हजुर गाईको चरन चाहिँ अब यता भयो, फुकाएर यताबाट पनि ल्याइन्छ, यताबाट यहाँ माथितिर यो पुरै एरिया सबै डाँडोतिर सबै भयो के अरे। हजुर यता पनि हो, उता पनि हो, यता पनि, यताबाट अब जता लगे पनि हुन्छ, फ्री छ यिनीहरूलाई, धेरै छ एरिया त चर्नलाई त। अब यिनीहरूले त यो अब अहिले यो भुइँ पनि भयो, अनि यो खोल्सा खाल्सीमा यो अब तिनीहरूले त कस्ता किसिमका के के हुन्छन् अब हामीले चिनिन्न, उनीहरूले चिन्छ बरु, हामीले के के खानु हुने नहुने भन्ने हुन्छ। अब यताउति अब यो चर्नलाई त यो एरियादेखि यो उतादेखि हजुरको यो पुरै डाँडादेखि यो सबै यो उता उता समेत सबै हो यो पुरै। एक दिन उता जान्छन्, एक दिन यता, एक दिन यता, यो 5-6 दिन छुट्टा छुट्टै छुट्टा छुट्टै ठाउँमा लगेपछि ठिक हुन्छ, दिनदिनै एकैतिर लानुभन्दा।
जस अब म चाहिँ सन्तुष्ट छु। अब हजुरहरू कसैले पनि उ गर्न त्यस्तो किसिमको खोज्नुभयो भने अब मैले गाई पालेको छु भने अब अरू कसैले बाख्रा पाल्ने सोच आउला, कसैले के आउला, त्यस्तो किसिमले गाउँमै हुन्छ, स्वास्थ्य स्थिति पनि बिग्रिँदैन भन्ने त मेरो त्यति नै मान्यता हो। अब अरू त सहर फर्केकालाई आउन झ्याप्प त अब गाह्रै गाह्रै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब परेन, परे तापनि म आएँ, म अब यहीँ यसैमा सन्तुष्ट छु भन्ने। तर एक दुईजना साथीले मलाई देखेपछि भन्नुभएको छ, एकजना इन्डियन आर्मीको लाहुरे पनि हुनुहुन्छ, उहाँ रिटायर हुँदै हुनुहुन्छ, उहाँले चाहिँ तिलक चाहिँ आएर यस्तो गरिसके पछाडि म पनि आउँछु भन्नुभएको छ। उहाँले पनि यतै आएर बस्ने विचार चाहिँ गर्नुभएको छ, उहाँले यहीँ नै केही गरेर बस्ने हो भन्नुभएको छ। उहाँले ठुलो लगानीमै उहाँले पनि भन्नुभएको छ, उहाँले पनि 2-3 करोड लगानी लाएरै म पनि आउँछु यहीँ बस्छु भन्नुभएको छ।
हुन्छ, समय दिनुभयो, घुमाउनु भयो, जानकारी गराउनु भयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
हस्, हुन्छ हजुर, हजुरलाई पनि धन्यवाद, यो दुई चारवटा यस्तो कुरा यहाँ राख्ने मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धन्यवाद।